आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा र जलस्रोत क्षेत्रका बारेमा कुराकानी, छलफल, बहसहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, अहिले नेपालमा जल सप्ताह जारी रहेको छ। यस अन्तर्गत विभिन्न कार्यक्रमहरू आयोजना भइराखेका छन्। यस अवसरमा हामी नेपालमा जुन अहिले मौसममा आएको परिवर्तनले जल प्रवाहमा परिरहेको प्रभाव, नेपालमा जति जलस्रोत छ त्यसको ऊर्जा, सिँचाइ, खानेपानी लगायतका क्षेत्रमा एकीकृत विकास गर्ने कार्यक्रमहरू, सरकारले ल्याएका विभिन्न नीति रणनीतिहरू, ऐन कानुनहरू र खास गरी अहिले जुन एउटा मौसममा आएको परिवर्तनले एउटा चुनौतीहरू खडा गरेको छ त्यसलाई सम्बोधन गर्नुपर्ने, चाल्नुपर्ने कदम, गुड गभर्नेन्स, सुशासनको स्थिति, पानीको सुव्यवस्था, तिनै तहका सरकारहरूबीच पानीको व्यवस्थापनको सम्बन्धमा भएका समन्वय र गर्नुपर्ने समन्वयका कामहरू लगायतका बारेमा आज कुराकानी हुनेछ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ सरकारको जल तथा ऊर्जा आयोगको सचिवालयका वरिष्ठ जलस्रोत विज्ञ डाक्टर कपिल ज्ञवाली आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते डाक्टर साहब।
नमस्कार, धन्यवाद।
अब डाक्टर साहब, पहिला अब यो विश्वमा नै पानीको एउटा समस्या, पानीको अभावको अवस्था सृजना हुँदै गइराखेको छ।
हजुर
अब राष्ट्रसङ्घले नि यसप्रति सचेत हुन सबैलाई आग्रह गरेको छ र प्रत्येक वर्ष पानी सप्ताह मनाउने गरिएको छ। नेपालमा अहिले पानी सप्ताहका कार्यक्रमहरू जारी राखिएको छ। कसरी कार्यक्रमहरू अगाडि बढेका छन् डाक्टर साहब? खास रूपमा यसपालि के ग्लेसियरहरू पग्लिने, हिम श्रृङ्खलाहरू, हिमाल पग्लिने, यो विषयले अहिले प्राथमिकता पाएको हो कि के हो डाक्टर साहब?
हजुर, हजुरले औलाएको कुरा एकदमै यथोचित हो। हामी यो नेपाल राष्ट्रिय हिमनदी जल तथा मौसम सप्ताहमा छौँ अहिले।
हजुर
हामी हिजोदेखि मार्च 17 देखि 23 सम्मलाई चाहिँ हामी यो सप्ताहको रूपमा मनाउने गरेका छौँ। यो हिजो हामी माननीय ऊर्जा मन्त्रीज्यूको अध्यक्षतामा चाहिँ यसको शुभारम्भ पनि गरिसकेका छौँ। अब यसको अलिकति थोरै इतिहास पल्ट्याउँदाखेरि चाहिँ नेपालमा विश्वमा स्वच्छ पानीको महत्त्व र पानीका स्रोतहरूको दिगो व्यवस्थापन गर्ने हिसाबले चाहिँ यसको वकालत गर्ने हिसाबले सन् 1992मा चाहिँ यो रियो the जेनेभामा चाहिँ एउटा विश्व वायु सम्मेलन अथवा जलवायु सम्मेलन एउटा भएको थियो।
हजुर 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 हो
त्यसबाट चाहिँ अब 1993देखि चाहिँ मार्च 23का दिनमा वर्ल्ड वाटर डे, पानी दिवस मनाउने भनेर चाहिँ त्यहाँ घोषणा गरिएको थियो।
हजुर,
त्यस अनुरूप चाहिँ 1993 मार्च 22देखि चाहिँ हरेक वर्ष चाहिँ वर्ल्ड वाटर डे, विश्व पानी दिवस भनेर मनाउन सुरु गरियो।
हरेक वर्ष
त्यस्तै गरी 1950मा विश्व मौसम सङ्गठन भनेर स्थापना भयो संयुक्त राष्ट्रसङ्घको पहलमा।
हो
र त्यस पछाडि 1952देखि चाहिँ हरेक मार्च 23मा चाहिँ विश्व मौसम दिवस भनेर चाहिँ मनाउन सुरु गरिएको छ विश्वमा।
हजुर
नेपालको कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ सन् 2009 अर्थात् 2065 सालदेखि चाहिँ हामी यो दुईवटा दिवसलाई, अन्तर्राष्ट्रिय दिवस वर्ल्ड वाटर डे र वर्ल्ड मेट्रोलोजिकल डेलाई दुवैलाई अवसरलाई पारेर चाहिँ सप्ताहव्यापी कार्यक्रम हामी सञ्चालन गर्दैछौँ, गरिरहेका छौँ।
हजुर
यसमा चाहिँ यो हामी चाहिँ जल तथा ऊर्जा आयोगको सचिवालयले नेतृत्व गरिरहेको छ र सँगसँगै विभिन्न हामीसँग जलसँग काम गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने सबै सङ्घ संस्थाहरूलाई चाहिँ एकै ठाउँमा आबद्ध गरेर हामी त्यो हप्तामा चाहिँ सँगसँगै कार्यक्रम गर्ने गर्छौँ।
हो हो
र यसको हामीले उद्देश्य भन्यो भने चाहिँ प्रमुख चारवटा उद्देश्य राखेका छौँ हामी जल सप्ताहको चाहिँ।
हजुर हजुर
त्यसमा चाहिँ एउटा चाहिँ प्रमुख भनेको चाहिँ जनचेतनाको अभिवृद्धि गर्ने, पानीका अहिले स्रोतहरू त्यसको दिगो उपयोगको बारेमा चाहिँ जनस्तरमा, त्यस्तै गरी पोलिटिकल लेभलमा अनि यो ब्युरोक्रेसी लेभलमा भनेको हरेक तहमा चाहिँ पानीको महत्त्वको बारेमा र यसको सदुपयोगको बारेमा चाहिँ जनचेतना अभिवृद्धि गर्ने एउटा छ हाम्रो पक्ष भने। दोस्रो भनेको चाहिँ अब सर्वसाधारण अथवा विद्यार्थीहरू, त्यस्तै गरी अनुसन्धानकर्ताहरू, रिसर्चमा लागेका मान्छेहरूलाई पनि एकै ठाउँमा ल्याएर उनीहरूलाई पनि अनुसन्धानमा प्रेरित गर्ने, जोड्ने यसको एउटा अर्को उद्देश्य छ।
जोड्दैन हजुर
अर्को तेस्रो उद्देश्य भनेको चाहिँ अगाडि पनि मैले भने यो स्रोतहरूको चाहिँ पानीका स्रोतहरू अहिले सुक्दै गइरहेको छ, हिमनदीहरू पग्लिरहेका छन्।
हो
यसको बारेमा चाहिँ मुख्य गरी जनचेतना जगाउने र यसलाई संरक्षण कसरी गर्ने, स्रोतहरूको संरक्षण कसरी गर्ने भन्ने बारेमा पनि जनचेतना अभिवृद्धि गर्ने।
अनि अर्को एकदमै महत्त्वपूर्ण भनेको चाहिँ अहिले हरेक क्षेत्रमा चाहिँ छरिएर मान्छेहरू बस्ने, छरिएर सङ्गठनले आफ्नो हिसाबले काम गर्ने छ। जलस्रोतको क्षेत्रमा हेऱ्यो भने पनि अब एउटा जलस्रोत सङ्गठनले एउटा काम गरिरहेको छ, अर्को संस्थाले अर्को काम गरिरहेको छ, एकले अर्कोले काम गरेको हामी जानिरहेका छैनौँ, बुझिरहेका छैनौँ, रिसर्च काममा डुप्लिकेसन भइरहेको छ।
हो हो हो
त्यो हिसाबले सबै जलस्रोतसँग आबद्ध संस्थाहरूलाई एकै ठाउँमा ल्याएर एउटै भोइसले काम गर्ने भन्ने अर्को हाम्रो चारवटा उद्देश्य अनुरूप हामी चाहिँ यो सुरु गरेका छौँ।
ले यो कार्यक्रम हजुर शुभारम्भ।
हिजोदेखि यसको चाहिँ शुभारम्भ भएको छ।
अब जस्तो डाक्टर साहब, अब नेपाललाई अब पानीको लागि धनी देश भनिन्थ्यो, तर यहाँहरू जस्ता विज्ञहरू अहिले चाहिँ धनी देश चाहिँ भन्न मिलेन, तर पानीको उपलब्धता छ भन्न रुचाउनुहुन्छ होइन?
हजुर, एकदमै म पनि त्यही भन्छु, पानीको धनी देश भनेर चाहिँ म पनि भन्नु रुचाउँदैन। यहाँले भने जस्तै हामीसँग पानी छ तर त्यसको प्रयोग गर्न सकेका छैनौँ।
हजुर हो
यदि हामीले पानीको समुचित प्रयोग चाहिएको समयमा प्रयोग गर्न सकेको भए हामी धनी हुन्थ्यौँ।
हो
हाम्रा खोला नालामा पानी छ, बगेर गइरहेको छ, त्यसको सदुपयोग गरेर त्यसको आर्थिक हिसाबले अथवा सामाजिक हिसाबले हामीले लाभदायक हिसाबले लिन सकेको भए त्यो धनी भन्ने हिसाबले हुन्थ्यो।
हो हो
त्यो हिसाबले हामीले त्यसको सदुपयोग समुचित हिसाबले सदुपयोग गर्न नसकेको हिसाबले चाहिँ हामी धनी चाहिँ होइनौँ। र अर्को चाहिँ अब अन्त चुनौतीको कुरा पछाडि पनि जोड्नलाई हामीसँग अब हेर्दै गयो भने बर्खाको याममा चाहिँ हामीसँग पर्याप्त मात्रामा पानी आउँछ, भनेको चाहिनेभन्दा बढी पानी आउँछ, आकाशबाट पनि पानी बढी पानी आउँछ, खोला नाला पनि बढी पानी बगाएर हुन्छ, अनि त्यसपछि गएर बाढी पनि त्यही बेलामा आउँछ, अनि धनजनको क्षति गराएर जान्छ पानीले।
हजुर हजुर हो हो
अनि हामी अब अहिले हिउँदको समयमा हेरौँ भने चैत वैशाख यिनी हिउँदको समयमा हेऱ्यौँ भने हामीलाई पिउने पानीको पनि समस्या छ।
हो
अब सिँचाइमा त हामी टाढै कुरा हो भनेको हामीलाई अब यो अहिले समयको हिसाबले हामीले टेम्पोरल र स्पेसियल भेरिएसन भन्छौँ हाम्रो पानीको उपलब्धता।
हो हो हो
स्थलगत रूपमा पनि ठाउँअनुसार कुनै ठाउँमा चाहिँ प्रचुर मात्रामा पानी छ, अर्को ठाउँमा पानी नै छैन।
हो
त्यस्तै गरेर अब समयको हिसाबले हेऱ्यो भने एउटा समयमा अत्याधिक पानी पर्छ, अर्को समयमा पानी नै पर्दैन।
अर्को समयमा छैन
भनेको यी दुईटा किसिमका यी फरकपन अथवा भेरिएसनलाई चाहिँ मिलाउनु हाम्रो ठुलो चुनौती छ। यी चुनौतीलाई मिलाउन सक्यो भने मात्रै हामी जलस्रोतको धनी देश भनेर भनौँला, होइन भने अहिलेको लागि चाहिँ हामीसँग स्रोत चाहिँ छ, सदुपयोग गर्न चाहिँ सकेका छैन भन्छु म।
सक्छ। एउटा अब जस्तो समन्वयको विषय छ होइन होइन डाक्टर साहब, यहाँले भन्नुभयो जस्तो अब विभिन्न विभागहरू पनि छन्, सरकारी स्तरमा पनि छन्, अन्य स्तरमा पनि छन्, छरिएर कार्यक्रमहरू गर्ने गरिएको छ र एउटा सरकारले सञ्चालन गर्ने आयोजनाहरू पनि अलि एकीकृत रूपमा र बढीभन्दा बढी लाभ दिने हिसाबले अगाडि बढ्न नसकेको पनि बेला बेलामा देखिन्छ।
हजुर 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 हजुर
यो यसलाई एकीकृत रूपमा अगाडि बढाउने विषय कति कति चुनौतीपूर्ण हो डाक्टर?
हजुर, एकदम जायज हाम्रो सवाल उठाउनुभयो। यसमा चाहिँ यही हाम्रो मैले थोरै मौसम राष्ट्रिय जल तथा मौसम सप्ताहलाई नै जोडेर यसमा प्रसङ्ग जोड्न चाहेँ।
हजुर हजुर
हाम्रो प्रमुख उद्देश्य भनेको पनि यस सप्ताहको यो रहन्छ कि हामी स्टेक होल्डरहरू चाहिँ छरिएर रहेका छौँ अनि एकले अर्कोलाई चिन्दैनौँ, एकले अर्कोले के काम गर्छ हामीलाई थाहा छैन।
हो
त्यो हिसाबले चाहिँ कमसेकम यो सप्ताहमा चाहिँ हामी एकै ठाउँमा आएर एकले अर्काले गरेको लर्निङहरू सेयरिङ गर्ने अनि त्यसपछि केही समस्या छ भने त्यसमा चाहिँ समाधानको उपाय निकाल्ने हिसाबले चाहिँ हामीले सप्ताहव्यापी कार्यक्रम गरेका छौँ। भनेको अब हामी त्यसमा चाहिँ हामी 17देखि नै 23सम्म हरेक हामीले जल तथा ऊर्जा आयोगले नेतृत्व गरेका छौँ अनि सङ्घ संस्थालाई हामी जिम्मा दिएका छौँ।
हो
17 गते एउटा संस्थाले कार्यक्रम आयोजना गर्छ भने त्यस उहाँहरूले गर्न दिने, हामी आयोजक भएर बसेका छौँ, अथवा दुईवटा पनि कार्यक्रम गर्न सक्नुभयो।
हजुर
त्यसै गरी अर्को 18मा पनि त्यसै गरी हामी प्लान गरेका छौँ, अर्को संस्थाले गर्नुभएको छ, 19मा अर्कोले गर्नुभएको छ, 23मा अर्कोले गर्नुभएको छ। यसरी बृहत रूपमा छलफल चलाउँदाखेरि चाहिँ कमसेकम अब हामीले गर्ने कामहरू हजुरले भन्नुभयो जस्तै अब पूर्वाधारका कुराहरू, हरेक जलस्रोतका अरू निर्माणका क्षेत्रहरूमा चाहिँ एकीकृत ढङ्गले जाने एउटा सन्देश फैलाउनको लागि, अपनत्व फिल गराउनको लागि पनि यो हामीले जल सप्ताह सुरु गरेका छौँ होइन।
हजुर
र सँगसँगै हजुरले भने जस्तै अब यो छरिएर रहेको विकासका कामहरू छुट्टा छुट्टै ढङ्गले गरिरहेको हिसाबले सम्बोधन गर्नको लागि जल तथा ऊर्जा आयोगको सचिवालयको एउटा प्रमुख म्यान्डेट पनि छ यसमा चाहिँ। अब हामीले हेऱ्यो भने चाहिँ स्टेक होल्डरसँग सहकार्य गर्ने, जल तथा ऊर्जा आयोगका सम्बन्धित सरकार आयोगका
हो। जल तथा ऊर्जा आयोगले अब सरकारलाई सुझाव दिने, सल्लाह दिने, कार्यक्रम तर्जुमा गर्ने, होइन होइन, एकीकृत रूपमा कार्यक्रमहरू अगाडि बढाउने, हजुर, यी लगायतका
एकदमै यसको हजुर भन्नुभयो एकदमै तिन चारवटा हजुर एकदमै हो चारवटा हजुरले भन्नुभएको जस्तै तिन चारवटा हाम्रा उद्देश्य छन्, जस्तो कि अब हरेक हाम्रो वाटर र इनर्जी सेक्टरसँग समन्वय गरेर अगाडि बढ्ने, त्यस्तै गरेर हामीले रिसर्च अनुसन्धान गरेर पोलिसीलाई फिडब्याक दिने, अनि त्यो अनुसार रिसर्च बेस्ड पोलिसी ड्राफ्ट गर्ने, अनि सरकारलाई चाहिएको बेलामा चाहिँ टेक्निकल सुझावहरू दिने, त्यस्तै गरी अन्तर्राष्ट्रिय बाइलेटरलहरू सम्झौता गर्न जाँदैछ भने चाहिँ त्यसमा पनि सल्लाह सुझाव दिने, राय सुझाव दिनेछ।
हजुर हजुर हो हो
त्यसमध्येको मैले अहिले जोड्न लागेको चाहिँ समन्वय गर्ने हामीलाई क्षेत्र पनि हाम्रो भएको हुँदाखेरि चाहिँ अब छरपष्ट रहेको सम्बन्धलाई चाहिँ एकमुष्ट गर्ने हिसाबले चाहिँ अहिले भर्खरै हालसाल हामीले के गरेका छौँ भने community of practice on water resource management भनेर एउटा बनाएका छौँ। त्यो भनेको चाहिँ पानीको समुदाय बनाएका छौँ।
हजुर हजुर
भनेको हामी आयोगको सचिवालयले नेतृत्व गरेका छौँ र सबै वाटरसँग सम्बन्धित पानी जलस्रोतसँग सम्बन्धित संस्थाहरूलाई चाहिँ एकै ठाउँमा लिएर आएर उहाँहरूको अब भावी 5 वर्षसम्म चाहिँ योजनाहरू के राख्नुभएको छ काम गर्ने सबैजनाको हामीले सुन्ने, त्यसपछि रिसर्चका एक्टिभिटीहरू के गर्दै गर्नुहुन्छ हो त्यो पनि हामी सुन्ने, अनि हामीले अब सरकारको पनि धारणा दिने, हामी सरकारको अब जलस्रोतको विकासमा प्रायोरिटी यो छ है भनेर हामीले जानकारी दिन्छौँ।
हजुर
त्यो हुँदाखेरि के हुँदो रहेछ भने अहिलेसम्म हामी 3-4वटा बैठक बस्यौँ समुदायको, अनि एक अर्काको रिसर्चहरू डुप्लिकेसन देखिएको छ उहाँहरूकोमा होइन, अनि गभर्मेन्टले प्रायोरिटीमा राखेका चिजहरू पनि कुनै गर्नुभएको छ तर उहाँहरूको चाहिँ त्यो देखिएको छैन।
हजुर हजुर
त्यो हिसाबले चाहिँ अहिले हामी के गर्यौँ भने अब उहाँहरूका अहिले सबै कार्यक्रमहरू सुन्दैछौँ, त्यसपछि हाम्रो प्रायोरिटी अनुसार उहाँहरूका 5 वर्ष 10 वर्ष प्लानहरूलाई सरकारको प्राथमिकतामा चाहिँ अलाइन गर्न चाहिँ लागिरहेछौँ। त्यो भयो भने उहाँहरूको इच्छा पनि देशको विकास गर्ने हो, हाम्रो सरकारको इच्छा पनि देश र नागरिकको विकास गर्ने नै हो। त्यो भएर एकीकृत ढङ्गले चाहिँ विकास गर्ने हिसाबले त्यो समुदायको विकास गरेका छौँ।
हजुर
हामीले कम्तीमा चाहिँ दुई महिनामा एकपटक बस्ने त्यो बैठक अनि सेयरिङ गर्ने भन्ने एउटा प्लेटफर्म बनाएको छौँ। सायद त्यो प्लेटफर्मले पनि हामीलाई चाहिँ जलस्रोत क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि हजुरले भने जस्तै पूर्वाधारका विकासका क्षेत्रमा, अनुसन्धानका क्षेत्रमा चाहिँ एकीकृत ढङ्गले जान चाहिँ टेवा पुग्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ यसमा।
हजुर। अब यसमा होइन डाक्टर साहब, एउटा चाहिँ अहिले पानीका जति स्रोतहरू छन्, अब डाक्टर साहबले भन्नुभएको जस्तो बेलामा पानी पर्दैन, बाढी आउँछ र अहिले हाम्रा नियमित स्रोतहरू हिम नदी अथवा अन्य नदीहरू छन्, यिनको संरक्षणको जरुरी भयो होइन डाक्टर साहब?
हजुर, हो, एकदमै, हजुर, हो, हजुर,
अर्को पक्ष तिनको उपयोगको जरुरी भयो।
हो,
अब त्यसमा अहिले अब लगानी पनि जरुरी भयो र नयाँ प्रविधिको पनि जरुरी भयो र अन्तर्राष्ट्रिय सहायता पनि लिन गुड गभर्नेन्स, सुशासन चाहियो।
हजुर, हो, चाहियो,
अब यो सुशासनको विषय कति महत्त्वपूर्ण छ? अब यसैसँग अब सरसरी हेर्ने सोझो हिसाबले सोझो आँखाले प्रश्न गर्ने हो भने डाक्टर साहबलाई सप्ताह मनाउनुहुन्छ के उपलब्धि भयो भन्ने एउटा साधारण प्रश्न पनि गर्न सकिन्छ, अथवा वर्षभरि के गर्ने एक सप्ताह मात्रै।
हो,
तर अब दिगोपनाको हिसाब गर्दाखेरि सुशासनको विषयलाई पनि लगेर जान जरुरी छ। निर्णय भएका कुराहरूको कार्यान्वयन हुने विषय छ, सबैको भूमिका छ। डाक्टर साहबले भन्नुभएको जस्तो सर्वसाधारणको भूमिका छ, सरकारको भूमिका छ, जल तथा शक्ति आयोगको अब समन्वयको भूमिका छ।
हो।
यी आफ्ना भूमिकाहरूलाई पालना गर्न सम्बन्धित क्षेत्रहरू कति कति प्रतिबद्ध देखिन्छन् डाक्टर साहब?
अब यसमा हजुरले भने जस्तै धेरै जोड्नु भएको छ हजुरले। मैले समन्वयमा गुड गभर्नेन्समै अब टेकिहालेँ मैले, यसैमा म गएँ होइन।
हजुर, पहिला त्यसैमा कुरा गरौँ डाक्टर साहब। हजुर,
यसमा चाहिँ अब नीति नियमले गुड गभर्नेन्स गर्ने भनेर त उल्लेख त गरेको छ होइन, तर हाम्रो व्यवहारमा चाहिँ हामी इमान्दार भइरहेका छैनौँ।
हो,
अब यहीँ हामी जल सप्ताह मनाउँदा सामान्य जल सप्ताह मनाउने क्रममा पनि सबै संस्थाहरूलाई एकीकृत गरेर जलस्रोत एउटै मञ्चबाट सप्ताह मनाऊ भन्दाखेरि पनि अब त्यो अलिअलि गाह्रो गाह्रो छ।
सामान्य त्यो पनि अलिक गाह्रो छ। हजुर हजुर
अब अहिले अब भर्खरै हाम्रै सरकारी निकायहरूबिच पनि त्यो समन्वय गर्न कठिन भएको छ। कुनै एक दुईवटा संस्था, अब यहाँ नाम नभनौँ, एक दुईवटा संस्था चाहिँ छुट्नु भएको छ, भनेको उहाँहरू बेग्लै ढङ्गले जान खोज्नु भएको छ।
हजुर हजुर
त्यो हिसाबले अब समन्वयमा कठिन त छ, अब असम्भव छैन, यसमा सम्भावना छ होइन, गर्न सकिन्छ, बिस्तारै गर्दै अगाडि जाने नै हो।
हजुर
अनि अब यो सुशासनको कुरा गर्दाखेरि अब सुशासन भनेको हामीसँग नीति नियमहरू छन् सुशासन गर्नको लागि। अब जलस्रोतको कुरा हेऱ्यो भने नीति नियमले पनि भनिराखेको छ, हाम्रो जलस्रोत रणनीति 2002 छ, राष्ट्रिय जल योजना 2005 छ, त्यसै गरी राष्ट्रिय जलस्रोत नीति 2077 बनाएका छौँ।
हजुर
त्यस्तै गरी अहिले जलस्रोत विधेयक भनेर संसदमा छ होइन।
हो,
ती सबै नीति नियम ऐनहरूमा चाहिँ एकदमै स्पष्ट ढङ्गमा चाहिँ कुन सरकारले, कुन निकायले आफू कुन के गर्ने भनेर चाहिँ स्पष्ट रूपमा भनेको छ।
हजुर, के गर्ने,
त्यसलाई चाहिँ अब इमान्दारिताका साथ निभाउने कर्तव्य भनेको अब आफ्नो लेभल भनौँ, हाम्रो जनताले आफ्नो लेभलमा त्यो निर्वाह गर्नु पर्यो।
हो, भूमिका निर्वाह गर्नु पर्यो।
त्यसै गरी नीति निर्माणकर्ताले पनि अब अनुगमनको पाटोमा त्यो ढङ्गले हेर्नु पर्यो। अनि माथिल्लो पोलिटिकल लेभलले पनि त्यही हिसाबले चाहिँ अब त्यसलाई कार्यान्वयनमा लान सक्नु पर्यो। त्यो इमान्दारिता हामीसँग अलिकति कम भएको हो कि भन्ने लागेको छ। होइन भने हामी नीति नियममा त अगाडि नै छौँ सुशासनको क्षेत्रमा होइन, तर व्यवहारमा चाहिँ अलिकति
हजुर, नीति नियम चाहिँ नि यहाँले भन्नुभयो जस्तो नीति नियम, रणनीति, जलस्रोत नीति यिनीहरू चाहिँ एक हिसाबले पर्याप्त नै देखिन्छ नि डाक्टर साहब।
हजुर पर्याप्त भन्नाले अहिलेको समयलाई प्राप्त, अब पर्याप्त त भन्न परिवर्तन गतिशील हुने यिनीहरू।
परिवर्तन त गर्नु पर्यो, हुनसक्छ। हजुर,
अब यसमा अब मैले थोरै हजुरले भनेपछि मैले जोडिहालेँ। अब हामीले जलस्रोत रणनीति 2002 बनायौँ।
हो
त्यसबाट चाहिँ हाम्रो एउटा के सुरुवात भयो भने जलस्रोतको चाहिँ एकीकृत ढङ्गले चाहिँ विकास र व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ 2002बाट सुरु गऱ्यौँ हामी।
हो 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 हो,
र त्यसैलाई चाहिँ अब जल योजना, राष्ट्रिय जल योजना भनेर 2005मा हामी लागू गऱ्यौँ। त्यसले चाहिँ कति 5-5 वर्षमा चाहिँ के के गर्नुपर्छ एकीकृत जलस्रोत व्यवस्थापनको लागि भनेर 27सम्मको चाहिँ उसले भावी दिशानिर्देश गर्यो।
हजुर
तर त्यो दिशानिर्देश गरे अनुरूप चाहिँ कतिपय धेरै नै कामहरू हुन सकेका छैनन्। यही गुड गभर्नेन्सको कुरामा त्यो आउँछ।
हजुर हजुर हजुर,
अब त्यस्तै गरी अब अहिले 2077मा चाहिँ राष्ट्रिय जलस्रोत नीति आएको छ। त्यसले पनि एकीकृत जलस्रोत व्यवस्थापनको सिद्धान्त अनुरूप अगाडि बढ्ने, जलस्रोतको विकास व्यवस्थापन भनेर राखेको छ।
हो हो
र सँगसँगै त्यो जलस्रोत नीतिले के निर्देश गरेको छ भन्दाखेरि चाहिँ यो एकीकृत जलस्रोत व्यवस्थापन गर्नको लागि चाहिँ हामी नदी बेसिन योजना अनुसार चाहिँ देशको विकास, यो जलस्रोतको विकास व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ त्यसले निर्देश गरेको छ।
हो हो,
अनि ती नदी बेसिन योजनाहरू चाहिँ जल तथा ऊर्जा आयोगको सचिवालयले तयार गर्नेछ र आवश्यकता अनुरूप चाहिँ हाम्रो रिभर बेसिन अफिस भन्छौँ, अब नदी बेसिन कार्यालयहरू स्थापना गरेर नदी बेसिन योजनाहरू कार्यान्वयन गर्नेछ भन्ने हिसाबले उसले नीतिले निर्देशन बाटो देखाइदिएको छ।
हजुर
त्यस अनुरूप फेरि अहिले जलस्रोत विधेयक संसदमा गएको छ। त्यसले पनि एउटा धेरै अधिकारहरू जल तथा ऊर्जा आयोगको सचिवालयले दिएको छ।
हजुर हजुर
अब त्यसमा चाहिँ अब एउटा हाम्रामा के कमी थियो भने अब अगाडि हामी जाँदै गर्दाखेरि अहिलेसम्म चाहिँ जलस्रोतको विकास र व्यवस्थापन गर्ने काम त भइरहेका छन्। अब सिँचाइको विकास व्यवस्थापन चाहिँ सिँचाइ विभागले गरिरहेको छ। त्यसै गरी जलविद्युतको विकास व्यवस्थापन विद्युत विकास विभाग, अब विद्युत प्राधिकरणले गरिरहेका छन्, प्राइभेट सेक्टरहरूले गरिरहेका छन्।
हजुर हजुर,
त्यसै गरी खानेपानीले गरिरहेको छ होइन, आफ्नो ढङ्गले विकास व्यवस्थापन गरिरहेका छन्।
हो
तर यसमा के अहिले छुटिरहेको छ भन्दा तिनीहरूको नियमन गर्ने कुरा, नीति नियमले चाहिँ अहिलेसम्म चाहिँ त्यो नियमन गर्ने कुरा रेगुलेसन भन्छौँ हामी, त्यो चाहिँ कस्टोडियन बडीको बारेमा चाहिँ अहिलेसम्मका नीति नियमले चाहिँ परिकल्पना गरेको थिएन।
हो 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 हो
त्यो हिसाबले चाहिँ अहिले प्रस्तावित जलस्रोत विधेयकले चाहिँ अब सबै यो जलस्रोतको व्यवस्थापन विकासहरूको चाहिँ नियमन गर्ने अधिकार चाहिँ जल तथा ऊर्जा आयोगको सचिवालयले दिएको छ।
हो,
भनेको चाहिँ जलस्रोतको लगत राख्ने, अडिट गर्ने अनि जलस्रोतको बाँडफाँड गर्ने भनेको वाटर एलोकेसन भन्छौँ त्यसरी, अनि जलस्रोतको अडिट गर्ने भन्ने पनि राखेको छ।
हजुर हजुर
अडिट भनेको अब हामीले बाँडेको पानी सही ढङ्गले सदुपयोग भयो कि भएन भन्ने हिसाबले चाहिँ हामीले जसरी फाइनेन्सियल अडिट गर्छौँ त्यस्तै गरी पानीको पनि अडिट गर्ने भनेर चाहिँ त्यसमा कुरा आएको छ। अनि त्यस्तै सँगसँगै चाहिँ रेगुलेसन र मोनिटरिङ, अनुगमन र मूल्याङ्कनको कुरा पनि अब अहिले हाम्रो प्रस्तावित विधेयकमा राखेका छौँ।
हजुर, हो
त्यो अधिकार चाहिँ जल तथा ऊर्जा आयोगलाई दिएको छ। अहिले हाम्रो समस्या हेर्नुभयो भने खोला नदी नाला हेर्नुभयो भने अब एउटा चाहिँ स्रोतको संरक्षणको कुरा भयो, अनि प्रदूषण, खोलामा नदीमा प्रदूषण गर्ने क्रम हत्तै बढेको छ।
हो हो
जुनै खोलामा पनि नेपालभरिको नदी नालाहरू प्रदूषित छन्, तर हुँदै गइरहेको छ, हामी हुँदै गइरहेको छ, गर्न हुँदैन भन्छौँ, तर त्यसलाई नियमन गर्ने निकाय नै अहिले छैन।
हो, प्रदूषित छन्, प्रदूषित हुँदै गइरहेका छन्, स्वच्छ। हजुर,
त्यो हिसाबले चाहिँ ती फालिदियो।
खोलामा लगेर फालिदियो भने सक्यो।
अब त्यो कसले गएर उसलाई तैँले यो फोहोर फालिस्, तँलाई कारवाही गर्छु भन्ने चाहिँ नियम निकाय छैन।
हो,
त्यो हिसाबले चाहिँ अहिले प्रस्तावित जलस्रोत विधेयकले चाहिँ जल तथा ऊर्जा आयोगको सचिवालयलाई नियमन गर्ने चाहिँ अधिकार दिएको छ। अब त्यो विधेयक पास भयो भने चाहिँ हामी जलस्रोतको लगत राख्नेदेखि लिएर अडिट गर्ने, रेगुलेसन मोनिटरिङ गर्नेको काम चाहिँ जल तथा ऊर्जा आयोगलाई आउँछ र हामी त्यो अनुसार अब अगाडि बढ्नेछौँ यसमा चाहिँ।
जस्तो अब वाटर बेसिन, जलाधार क्षेत्रहरूको कुरा गर्नुभयो डाक्टर साहब, अब हाम्रो चारवटा बेसिनको विकास गर्ने भन्ने, अब यिनीहरूको विकास गर्ने, खास गरी पानीको प्रवाहलाई घट्न नदिने र त्यसको सही प्रयोग गर्ने विषयलाई यहाँहरूले कसरी अगाडि बढाइराख्नु भएको छ डाक्टर?
हजुर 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 हजुर, मैले यसमा थोरै प्रकाश पार्न चाहेँ। यसमा चाहिँ हामी अहिले भर्खरै जल तथा ऊर्जा सचिवालयले नेपालको हरेक नदी बेसिन, नेपाललाई चाहिँ 10वटा नदी बेसिनमा हामी विभाजित गरेका छौँ।
हजुर,
हरेक नदी बेसिनको छुट्टा छुट्टै नदी बेसिन योजना भनेर तयार गरेका छौँ। त्यस्तै अब ठुला ठुला हजुर मेजर भने ठुला रिभर नदी बेसिन भनेर हामीले हजुरले भन्नुभयो जस्तै कोशी, गण्डकी, कर्णाली, महाकाली भनेका छौँ।
अब कोशी, गण्डकी, कर्णाली, महाकाली बेसिन अन्तर्गतका 10वटा हुने भयो होइन? चारवटा। हजुर हजुर हजुर, हो हो,
त्यस्तै मध्यम पनि बेसिनहरू छन् हामीसँग, अब त्यस 6वटा मध्यम बेसिन, अनि त्यस्तै गरी साउदर्न ब्लक, दक्षिणी ब्लक भनेर पनि हामी छुट्याएका छौँ। 10वटा नदी बेसिनहरू छन् हामीसँग।
हजुर,
ती नदी बेसिनमा हामीले के गरेका छौँ भने त्यो नदी बेसिन योजनामा अहिले पानीको उपलब्धता कति छ त?
हो,
एउटा बेसिन हामी कोशी बेसिन हेऱ्यौँ भने कोशी बेसिनको एउटा नदी तमोर नदी लियौँ भने तमोर नदीको कुनै एउटा ठाउँमा
हजुर,
अहिलेको पानी, अहिले बगिरहेको पानी छ, कति पानी बगिरहेको छ, अबको 30 वर्षमा सम्म चाहिँ कति बग्न सक्छ त, त्यो हामीले हरेक वर्षको चाहिँ फरकास्ट गरेका छौँ।
कति बग्ला अथवा आजभन्दा 30 वर्ष अगाडिको कस्तो थियो होइन?
30 वर्ष पछाडि कस्तो
अब धेरै नै परिवर्तन भइसक्यो होइन अहिले त।
अगाडिको 30 वर्षको त हामीले नापेकै छौँ।
हजुर,
यो जल तथा मौसम विभागले ठाउँ ठाउँमा गएर नापेको छन्, नापेको डाटा नै छ।
हो हो,
अब त्यसको आधारमा चाहिँ आगामी 2050सम्म चाहिँ कसरी त्यो बहाव हुन्छ त नदीमा भनेर चाहिँ त्यसको फरकास्ट हामीले गरेका छौँ मोडलिङहरू युज गरेर।
हजुर,
एउटा पानीको उपलब्धताको चाहिँ हरेक मैले इक्जाम्पल दिएँ त्यो ठाउँको, नेपालभरिको हामी त्यसरी हरेक नोडको हरेक पोइन्टको चाहिँ पानी उपलब्धताको बारेमा चाहिँ अध्ययन गरेका छौँ।
हजुर,
सँगसँगै अहिले हाल भइरहेको पानीको उपयोग, त्यो ठाउँमा चाहिँ सिँचाइले पानी कति प्रयोग गरेको छ, जलविद्युतले कति प्रयोग गरेको छ, त्यसरी खानेपानीले कति प्रयोग गरेको छ अथवा अन्य निकायले कति प्रयोग गरेका छन्, त्यसको आँकडा पनि हामीसँग छ।
हो, हजुर, हजुर,
र सँगसँगै अब 2050सम्ममा अब के कुन कुन त्यो ठाउँमा चाहिँ पानीको उपलब्धता कति हुनसक्छ, अब अरूले प्रयोग गरेर बाँकी रहेको पानी कति हुन्छ र त्यो पानीलाई चाहिँ कसरी प्रयोग गर्दाखेरि अप्टिमाइज हुन्छ, त्यो सस्टेनेबल दीर्घकालीन हुन्छ भन्ने हिसाबले हामीले 5-5 वर्षको, अहिले 2025 भयो, 30को 35, 40 गर्दै 50सम्मको चाहिँ हामी योजना बनाएका छौँ।
हजुर, हजुर,
त्यो ठाउँमा चाहिँ अब हाइड्रो पावर बनाउँदा हाइड्रो पावरलाई यति पानी दिँदाखेरि चाहिँ त्यो दीर्घकालीन चाहिँ विकासको लागि चाहिँ राम्रो हुन्छ, अथवा त्यो पानी सिँचाइ दिएर यति हेक्टर खेती गऱ्यो भने त्यसबाट देशले लाभ लिन सक्छ भन्ने हामी अप्सनहरू क्रिएट गरेका छौँ।
हजुर।
त्यसको आधारमा चाहिँ त्यहाँको पानी यसलाई दियो भने राम्रो हुन्छ भनेर योजना बनेको छ। र त्यसको योजना
यो गर्न कठिन छ होइन? होइन डाक्टर साहब यो?
होइन, हामी एकदमै यो अध्ययन हजुरलाई म जानकारी गराउँदाखेरि 2018देखि हामी सुरु गरेका हौँ।
हजुर
3 वर्षको भनेर अध्ययन हामीले परिकल्पना गरेका थियौँ। अब त्यो अनफर्चुनेटली त्यतिखेर कोभिड आइदियो, त्यसले गर्दाखेरि 3 वर्षको हाम्रो अध्ययन चाहिँ 6 वर्षमा पुग्यो।
हजुर हजुर हजुर
6 वर्ष लगाएर यसमा चाहिँ हाम्रो 20-22 जना हामी स्वदेशी अनुभवी हामी विज्ञहरू, त्यसै गरी विदेशी त्यस्तै गरी 20-22 जना विज्ञहरू राखेर 6 वर्षसम्म निरन्तर यसमा अध्ययन अनुसन्धान मोडलिङहरू गरेर नदी बेसिन योजना तयार गरेका छौँ।
हजुर हजुर
त्यस्तै गरी अर्को छुट्टै हाइड्रो पावर मास्टर प्लान भनेर चाहिँ जलविद्युत विकास गुरु योजना भनेर पनि तयार गरेका छौँ। त्यही नदी बेसिन योजनाभित्रै रहेर हाइड्रो पावरको डेभलप अहिले त नेपालले जलविद्युत मार्फत समृद्धि ल्याउने भनेर आएको छ, त्यो हिसाबले पनि जलविद्युत विकासको छुट्टै गुरु योजना बनाएर अब हरेक 5-5 वर्षमा चाहिँ कुन प्रोजेक्टलाई अगाडि बढायो भने देशलाई चाहिँ फाइदा हुँदै जान्छ, इकोनोमिकली पनि राम्रो हुन्छ अनि इन्भाइरोमेन्टली पनि राम्रो हुन्छ भनेर त्यो गरेका छौँ।
हजुर हजुर भनिरहेको छ। हजुर हजुर
सँगसँगै हामीले यसमा यो नदी बेसिन योजना र जलविद्युत विकास गुरु योजना तयार गर्दाखेरि वातावरणलाई पनि उत्तिकै ध्यान दिएका छौँ, एकदम महत्त्वको साथ बराबर हिसाबले।
हजुर, हो
भनेको चाहिँ यदि हामीले अब 2030मा कुनै ठाउँमा चाहिँ सिँचाइ आयोजना हामीले प्लान गरेका छौँ भने त्यो सिँचाइ आयोजना राख्दाखेरि वातावरणलाई के प्रभाव पर्न सक्छ त, त्यहाँका जलचरहरूलाई होला, त्यहाँको वन जङ्गललाई होला, त्यहाँका अब अरू जङ्गली जनावरहरूलाई के असर पर्छ, कुन कुन बासिन्दाहरू बस्छन् त्यहाँ के असर पर्छ भन्ने कुराको पनि हामी अध्ययन गरेका छौँ।
हो हो,
एउटा प्रोजेक्ट त्यहाँ राख्यो भने र अब त्यो राख्दाखेरि चाहिँ र अर्को सानो अर्को इरिगेसनको प्रोजेक्ट प्लान गरेका छौँ, त्यसमा हाइड्रो पावर राख्दाखेरि अथवा खानेपानीको राख्दाखेरि त्यसको कम्पेरिजन पनि गरेका छौँ हामी।
हजुर
जसले वातावरणमा कम प्रभाव गर्छ र आर्थिक रूपमा त्यसले राम्रो उपलब्धि दिन्छ त्यसलाई प्रायोरिटी दिने लाने भनेर चाहिँ हामीले प्लान गरेका छौँ।
हजुर, जब
यसरी हामीले पर्यावरणलाई वातावरणलाई पनि महत्त्व दिएर यो योजना बनाएका छौँ।
सबैलाई ध्यान दिनुभयो। हजुर, जस्तो डाक्टर साहब, अब पानीको प्रवाह अहिले अब अनुमान गरिए भन्दा बढी रूपमा जलवायुमा परिवर्तन आयो।
हजुर, हो,
पहिला विगतमा जे अनुमान गरिएको थियो, पृथ्वी तात्ने क्रम बढ्यो र कार्बन उत्सर्जनमा पनि त्यही अनुसारले वृद्धि भयो।
उत्सर्जन बढ्यो बढ्यो।
हाम्रो जिरो कार्बन उत्सर्जन गर्ने भन्ने लक्ष्य छ 2045सम्ममा, होइन डाक्टर साहब?
हजुर, हो हो हो
अब यो अध्ययनले के पानीको प्रवाह कति घट्दै जाने स्थिति देखाउँछ होइन डाक्टर साहब?
हजुर, म अब थोरै डाटाबाटै पनि कुरा गरौँ जस्तो लाग्यो यसमा चाहिँ होइन।
हजुर हजुर,
अब हामी अहिले हेऱ्यो भने चाहिँ
जस्तो यहाँहरू अहिले यो पानी सप्ताहमा दुधकोशीको बारेमा नि अध्ययन गर्दै हुनुहुन्छ होइन डाक्टर साहब? दुधकोशी
पानी सब दुधकोशीको छुट्टै भनेर हामी गरे, यसको अध्ययन भइसकेको छ हजुर होइन।
भइसकेको छ। हजुर,
यसमा चाहिँ यही नदी बेसिन योजना अन्तर्गत अनि परेको छ त्यसमा, अनि त्यसको दुधकोशीको जलविद्युत विकास गुरु योजना हामी छुट्टै हिसाबले पनि बनाइसकेका छौँ।
पर्यो। हजुर, बनाइसकेको छ,
अब हजुरको अगाडिको मैले प्रसङ्गलाई जोड्न चाहेँ। अहिले हामीले हेऱ्यो भने वार्षिक रूपमा चाहिँ सबैले भन्ने गरेको अब 225 अरब घनमिटर उपलब्ध छ भन्छ। अहिले हामीले अब नदी बेसिन योजनाले लगभग 226 अरब घनमिटर चाहिँ पानीको बहाव, सतही पानीको प्रभाव भइरहेको छ वार्षिक रूपमा भन्ने छ।
प्रवाह भइरहेको छ। हजुर हजुर
त्यसै गरी भूमिगत जलस्रोतको हेऱ्यो भने 8 देखि 10 अरब घनमिटरको चाहिँ पानी सिँचित हाम्रो स्टक छ भन्ने कुरा छ।
हजुर,
तर अहिलेसम्म हेऱ्यो भने उपयोगको हिसाबले हेऱ्यो भने हामीले जम्मा जलविद्युत क्षेत्रमा हेऱ्यो भने 3% हाराहारीमा मात्रै प्रयोग गरेका छौँ।
त्यति हो। हजुर,
अब सिँचाइमा हेऱ्यो भने त्यो एकदमै कम नै छ। अब किनभने सिँचाइ योग्य भूमिको पनि 30% मात्रै हामी गरेका छौँ।
त्यो पनि कमै छ।
अनि भूमिगत जलस्रोत त हामीले लगभग लगभग 22% मात्रै प्रयोग गरेका छौँ, अरू त्यति नै छ।
हजुर,
भनेको अब हाम्रो अब चुनौती भनेको अगाडि मैले भने जस्तै हाम्रो असमान भूबनोट छ। त्यसै गरी पानी पर्ने प्रक्रिया पनि अब ठुलो पानी एक कुनै सिजनमा ठुलो पर्ने, कुनैमा नपर्ने छ। अनि त्यस्तै गरेर अर्को ठुलो चुनौती हजुर अघिदेखि जोडिरहनु भएको छ, हाम्रो सप्ताहमा पनि अहिले यो मौसम सप्ताहमा पनि अलि अगाडि बढाएको कुरा भनेको चाहिँ हिमनदीहरूको कुरा।
हो हो
अहिलेको हेऱ्यो भने चाहिँ अब नेपालले कार्बन उत्सर्जन गर्दाखेरि लगभग 0.06% भन्दा कम कन्ट्रिब्युसन गरेको छ। नेपालको ग्लोबल कन्ट्रिब्युसन हेऱ्यो भने जम्मा 0.06% मात्रै, त्योभन्दा पनि कम छ।
हो हो, हाम्रो छैन, तर अरूको कारणले।
अरूको एकदमै कारणले गर्दाखेरि अब हाम्रो हेऱ्यो भने चाहिँ वार्षिक तापक्रमको वृद्धि चाहिँ 0.056 डिग्री सेन्टिग्रेड प्रति वर्षको हिसाबले तापक्रम बढिरहेको छ।
हजुर हजुर
यो भनेको वायुमण्डलीय तापक्रम त्यो हिसाबले बढेको छ। अब तपाईँले हिमालय क्षेत्र हेर्नुभयो भने अझै विकराल छ, वायुमण्डलको भन्दा हिमालको तापक्रम अलिक फरक छ फेरि।
हजुर हजुर
अब यो वायुमण्डलको 0.056 डिग्री बढ्दै गर्दाखेरि चाहिँ अब हिमालयको टेम्परेचर चाहिँ 0.7 to 0.9 degree सेन्टिग्रेडसम्म बढिरहेको छ। त्यो भनेको चाहिँ अब हेर्दै गयो भने अब हामीले अन्तर्राष्ट्रिय सम्झौता हेऱ्यो पेरिस एग्रिमेन्टमा अब 1.5 डिग्री सेन्टिग्रेडसम्म चाहिँ विश्वको तापक्रम राख्ने मेन्टेन गर्ने भनेका छौँ।
हजुर हजुर, हो,
त्यो मेन्टेन गरियो भने पनि हाम्रो हिमालय चाहिँ 1.8देखि 2.2 डिग्री सेन्टिग्रेडसम्म चाहिँ ती वार्म हुँदैछन्। त्यो भनेको चाहिँ मतलब चाहिँ अहिले देखिएको हिमालहरूको 36% हिउँहरू त्यो यो पग्लिसक्छ।
त्यसो पग्लिसक्छ।
यो मिडसम्म, मिड सेन्चुरी अहिलेको हाम्रो 21 शताब्दीको आधासम्म चाहिँ त्यो 50सम्ममा चाहिँ यो पग्लिएर गइसक्छ।
हजुर, 2050सम्म भनौँ न। हजुर,
त्यो हिसाबले चाहिँ अब अन्त्यसम्म त अब धेरै नै पग्लिसक्छ, हामी अनुमान गर्न सक्दैनौँ।
के होला भन्ने। हजुर हजुर,
भनेको अरू विकसित देशहरूले कार्बन उत्सर्जन कारणले गर्दाखेरि हामी मर्कामा परिरहेका छौँ। अब हाम्रो विकल्प भनेको अब हामीले त न्यून गर्नको लागि धेरै नै कोसिस गरेका छौँ। अब वन जङ्गल जोगाउने हिसाबले चाहिँ अब हामीले जुन योजना बनाएका थियौँ अहिले लगभग 45-46% वन जङ्गल हाम्रो वन क्षेत्र पर्याप्त मात्रामा हामी राखेका छौँ।
वन क्षेत्र पुग्यो। हजुर
त्यसै गरी हामी ऊर्जाको क्षेत्रमा हेऱ्यो भने पनि हामीले नवीकरणीय ऊर्जाहरू हामी दिनदिनै हामी बढाइरहेका छौँ। जलविद्युत हामी प्रयोग गरिरहेका छौँ, हामी इलेक्ट्रिक भेहिकल प्रयोग गरिरहेका छौँ, घरमा इन्डक्सन चुलो प्रयोग गरेर हामी कार्बन उत्सर्जन घटाइरहेका छौँ।
हजुर हजुर
हामी त्यो लाइनमा गइरहेका छौँ, तर हामी मार चाहिँ विकसित देशको मारमा परिरहेका छौँ। यसो हेर्दाखेरि।
हजुर, हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
हस् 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 धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी नेपालको जुन जलस्रोतको स्थिति छ, जल सप्ताह अहिले जारी रहेको छ र नेपालको जलस्रोतलाई एकीकृत रूपमा कसरी विकास गरेर खानेपानी, ऊर्जा, सिँचाइको प्रयोग गर्ने, यसको दिगो संरक्षण कसरी गर्ने, विभिन्न निकायहरूको बीचमा समन्वयात्मक रूपमा कसरी अगाडि बढाउने र लगानी र प्रविधिको प्रयोग गरेर यसको उपदेयता अझ बढाउने भन्ने बारेमा आज कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
छोरी, यो ब्यालेन्स कति बाँकी छ कसरी हेर्ने?
हजुर।
डेटा त मैले लिइसकेको छु, कति बाँकी छ थाहा पाउनु कसरी खोइ?
हजुरले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन?
छैन नि।
खै मोबाइल दिनुहोस् त, अहिले डाउनलोड गरिदिन्छु। यो एपबाट रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, प्याकहरू खरिद गर्न, गिफ्ट प्याक पठाउन, कल डिटेल, डेटा, भोइस र एसएमएस स्टेटस, एन्टी फाइबरको पासवर्ड परिवर्तन अनि प्याकेज सम्बन्धी जानकारी लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ नि।
ओहो, कति सजिलो रहेछ नि त।
ल भइहाल्यो नि। ल बुवा, हजुरलाई 1 GB data bonus पनि आयो।
हो र? दिनका दिन पाउँछ?
दिनका दिन होइन, पहिलो पटक डाउनलोड गर्दा मात्रै आउने हो कि। यो हेर्नुहोस् त, डाउनलोड पनि भयो, अब मजाले चलाउनु मिल्छ।
ओहो, गजब रहेछ त।
त्यही त, गजब छ नि। तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB data bonus पाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के तपाईँ जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ वा जापान उच्च शिक्षाका लागि जान चाहनुहुन्छ?
जापानिज भाषा कहाँ पढ्ने र जापान कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता हटाउनुहोस्।
हामी तपाईँको सेवामा उपस्थित छौँ।
मात्र लोगस एक्सप्रेसलाई सम्झनुहोस्। दैनिक रूपमा कक्षा सञ्चालन हुने, तपाईँको आफ्नो समय अनुसार अध्ययन गर्न पाइने, जापानमा मन परेको युनिभर्सिटी रोज्न पाइने, उपत्यकाकै भरपर्दो, विश्वासिलो र उत्कृष्ट कन्सल्टेन्सी लोगस एक्सप्रेस, कमलपोखरी, काठमाडौँ। सम्पर्क फोन नम्बर 015917833।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ जल तथा ऊर्जा आयोगको सचिवालयका वरिष्ठ जलस्रोत विज्ञ डाक्टर कपिल गेवाली। फेरि पनि स्वागत छ डाक्टर साहब।
धन्यवाद।
विश्राममा जानु अगाडि डाक्टर साहब, अलिकति हामी हिम नदीको कुरा गरिराखेका छौँ। अब अहिले विश्वभर नै नर्थ पोल, उत्तरी ध्रुवमा पनि हिउँ पग्लेर समस्या, ग्रिनल्यान्ड जहाँ एउटा प्रकृतिलाई सन्तुलन बनाइराख्ने, विश्व यो मौसमलाई सन्तुलन बनाइराख्ने जुन लाखौँ टनका, करोडौँ टनका हिम जुन भण्डारहरू थिए ती पनि बडा पग्लेर गइरहेका छन् हाम्रा हिम नदीहरूमा।
हजुर,
अब यहाँले भन्नुभएको जस्तो धेरै प्रभाव हिम नदीहरूमा परिराखेको छ। अहिले जल सप्ताहमा पनि यसबारे यहाँहरूले एउटा विषय राख्नु भएको छ प्रमुख रूपमा। यो कति गम्भीर छ र यसबाट हुने क्षति कति गम्भीर हुन सक्छ डाक्टर साहब? यो
हजुर, यसको क्षति धेरै नै गम्भीर छ। मैले अगाडि भने जस्तै अब यो अहिलेको तापक्रम यसरी बढ्दै गयो भने चाहिँ यस शताब्दीको मध्यसम्ममा चाहिँ 36% हाम्रो ग्लेसियरहरू, हिमनदीहरू पग्लिने सम्भावना छ। यसले गर्दाखेरि के देखिन्छ भने चाहिँ अब यो शताब्दीको मध्यसम्म चाहिँ जल प्रवाह चाहिँ बढ्ने देखिन्छ। हामी यसो क्षणिक रूपमा चाहिँ उत्साहित हुन सक्छौँ। नदीमा चाहिँ
जल प्रवाह बढ्न सकिन्छ, समुद्रको सतह बढ्ने देखिन्छ।
बढ्दैछ, नदीमा बहाव बढेपछि ओ पानी बढ्यो, हाइड्रो पावर हाम्रो जेनेरेसन बढ्यो भने हामी खुसी हुन सक्छौँ। तर त्यो त रित्तिँदैछ। हाम्रो वाटर टावर हुन्थ्यो, वाटर ग्लेसियर भनेको त अब स्रोत सकिँदैछ, त्यो रित्तिँदैछ।
पानीको स्रोत त सकिँदैछ।
एउटा भाँडोमा फिक्स्ड पानी छ, त्यो खाली हुँदैछ।
हो हो
अब त्यो शताब्दीको अन्त्यतिर जाँदाखेरि अब बहाव कम हुँदै जान्छ। अब हाम्रो त्यसले गर्दाखेरि हाम्रो अब जलविद्युतदेखि लिएर पिउने पानीमा विकराल समस्या आउने देखिसकेको छ अब हिमतालको कारणले, पग्लिने कारणले गर्दाखेरि।
हो
अब यसको अर्को जटिल समस्या भनेको सँगसँगै यो जलस्रोतको मुहानहरू पनि सुक्दै गइरहेका छन्। जब यो जल प्रवाह हुँदैन, पानीको बेला पर्दैन भने चाहिँ जमिन चाहिँ रिचार्ज हुन पाउँदैन।
हो, बेलामा पर्दैन,
त्यो हिसाबले चाहिँ मुहान हामीले कतिपय हेर्न सक्छौँ, गाउँ बस्तीमा पहिलेका मुहानहरू सबै सुकिरहेका छन्, सुक्दै गएका छन्।
हो, सुक्दै गए सुक्दै गए,
मुहान सुक्दै गयो, मुहान सुक्दै गएपछि बसाइसराईको अर्को समस्या हुन गएको छ। मान्छे चाहिँ पानी खोज्दै अर्को ठाउँमा जानुपर्ने अवस्था भइसकेको छ।
हो,
मुस्ताङमा हेऱ्यो भने हालचालै पनि मुस्ताङमा त्यो पानीका मुहान सुकेर कति बस्तीहरू अर्को ठाउँमा लगेर हिउँ परेन, मान्छे सर्यो भने हामी समाचार सुनिरहेका छौँ।
हिउँ परेन हिउँ परेन, हजुर,
अर्को यो स्प्रिङ सोर्सहरू सुक्दै जाने पनि हाम्रो विकराल छ।
यो
त्यो अब त्यस्तै गरी अब भूमिगत पानीको पनि अब कस्तो छ भने अहिले हेर्नुभयो भने तराईतिर हेर्नुभयो भने अब अघिल्लो वर्ष चाहिँ लेभल हामी धेरै तल गयो, पम्पहरूले चाहिँ पानी तान्ने सकेन भन्ने हामी सुन्नमा आइरहेको छ।
त्यो लेभल धेरै तल गइसक्यो, हजुर
यो भनेको चाहिँ अब यसको कारण दुई तिनवटा कारण छन्। एउटा चाहिँ जलवायु परिवर्तन एउटा भइहाल्यो, त्यसले चाहिँ समयमा पानी पर्दैन, पानी पऱ्यो भने एकछिन क्षणिक पानी पर्छ, ठुलो पानी पर्छ, त्यो बगेर गइहाल्छ।
हजुर,
अनि त्यो एउटा प्राकृतिक भनौँ कि के भनौँ, अब मानवीय कारणले क्लाइमेट चेन्ज भयो। अर्को भनेको चाहिँ हामी मानवीय कारणले पनि हामी अब अहिले चाहिँ कङ्क्रिट स्ट्रक्चर बनाउने, ढलानका स्ट्रक्चर बनाउने हुँदाखेरि चाहिँ पानी जमिनमा छिर्न नपाउने स्थिति भयो।
हो, पाएन पाएन, हजुर,
त्यसले गर्दाखेरि पनि एउटा जमिन रिचार्ज हुन पाएन, भूमिगत जलस्रोत भण्डार चाहिँ रित्तिँदै गइरहेको छ। अर्को भनेको चाहिँ अत्याधिक दोहन पनि हुनु भइरहेको छ।
हो
हामीसँग तथ्याङ्क नै छैन कि कुनै क्षेत्रमा चाहिँ कति भूमिगत पानी छ, त्यसलाई कति मात्रामा निकाल्ने हो, कुन समयमा निकाल्ने हो भनेको हामीसँग योजना छैन।
हो हो,
त्यो योजनाविहीन हामीले ओभर एक्सट्र्याक्सन गर्दाखेरि, अति दोहन गर्दाखेरि चाहिँ भूमिगत स्रोतहरू रित्तिरहेका छन्। त्यसले पनि अर्को चुनौती थपिरहेको छ। काठमाडौँ पनि भयो, तराईमा पनि यो समस्या हामी देखिरहेकै छौँ। अब त्यस्तै गरी अब सँगसँगै चाहिँ अब यो पानीका स्रोतहरूकोमा परेको चापको कुरा गरेँ।
हजुर हजुर।
अब यो क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ मौसमजन्य पानीजन्य घटनाहरूको प्रकोपहरू पनि दिनानुदिन बढ्दै गएको देखेको छौँ हामी।
एउटा डाक्टर साहबले जस्तो अत्यधिक दोहनको पनि कुरा गर्नु भएन डाक्टर साहब।
हजुर, हो,
अब हामीले अब वातावरणीय संरक्षण का हिसाबले पनि हामी कमजोर देखियौँ र त्यो संरक्षण नभएका कारणले नै पानीका स्रोत जस्तो चुरे संरक्षण, चुरेको हामीले उचित संरक्षण गरेनौँ भने हाम्रो तराई चाहिँ नि मरुभूमिकरण हुन्छ भन्ने एउटा गम्भीर चेतावनी छ।
हजुर, हो,
तर चुरे संरक्षणमा धेरै रकम 15 अर्बभन्दा बढी खर्च भएको छ, तर त्यसले त्यति उपलब्धि केही कार्यक्रमहरू भए त देखियो, वृक्षारोपण भएको देखियो, तर हाम्रा जति संरक्षणका कार्यक्रमहरू छन् तिनको प्रभावकारितामा पनि प्रश्न बेला बेला उठ्ने गर्छन् नि, होइन डाक्टर साहब?
हो, हजुर, हजुरले भन्ने एकदमै सही भन्नुभयो। यसमा चाहिँ अब हाम्रो चुरे क्षेत्र भनेको भावर जोन, चुरे क्षेत्र भनेको चाहिँ अब रिचार्ज एरिया हुन्, अब त्यो ग्राउन्ड वाटर रिचार्ज जोन हुन्।
हो
अब त्यसमा चाहिँ अब यस्तो अत्याधिक दोहन भइरहेको छ कि त्यो एरियाबाट चाहिँ अब गिट्टी बालुवाहरू अहिले स्थानीय सरकारहरूको प्रमुख आय स्रोत नै त्यहीँ भइरहेको छ।
हो हो।
यसमा चाहिँ अब हामी पनि अब समन्वय भनौँ न, तिन तहको सरकारको पनि
त्रिशुली भनौँ, सुनकोशी भनौँ, साना साना खोलाहरू भनौँ, अब रोसी खोलामै अत्यधिक दोहन भएको कारणले यो क्षति हुन भयो बिपी राजमार्गमा हाम्रो असौजको बाढीले भन्ने होइन डाक्टर साहब?
सबैतिर दोहन भयो।
यिनी यस्तो पहिले अध्ययन हुन्छ डाक्टर साहब?
हो, यसमा चाहिँ अब मैले जोड्न हाम्रो हरेक कुरा चाहिँ अध्ययन बिना अहिले भइरहेका छन् हामीसँग।
अध्ययन नभइरहेका छन्,
हामीले अब पैसा अब स्थानीय निकायलाई चाहिँ अब राजस्व उठाउनु छ, पैसा कमाउनु छ, उसले अब अध्ययन बिना नै क्षणिक लाभलाई उसले निकाल्छ।
हो, क्षणिक लाभ,
अब त्यसले गर्दा दोहन भइरहेको छ।
हो
अब यदि त्यो हामी निकाल्दैछौँ भने त्यो अध्ययन अनुसन्धान गरेर कुन समयमा कति परिमाणको चाहिँ त्यो गिट्टी बालुवा निकाल्यो भने त्यो नदीलाई पनि राम्रो हुन्छ, अनि त्यसै गरी आम्दानी पनि हुन्छ भन्ने किसिमको अध्ययन गरेर गऱ्यो भने अब त्यो एकदमै फलदायी हुने थियो।
हो हो हो।
अब त्यो हुन सकिरहेको छैन।
अब यसमा अलिकति मैले एउटा जोडेँ डाक्टर साहब, तीन तहका सरकार हामी बेला बेलामा चर्चा गरिराखेका छौँ।
अब त्यसको हजुर हजुर हजुर
अब तीन तहका सरकारलाई अधिकार छ यहाँले भन्नुभएको जस्तो, अब नदीका यी दोहन गर्ने विषयहरू, ठेक्का लगाउने जस्ता विषयहरू स्थानीय सरकारलाई नै भयो, अलि ठुलो भने प्रदेशलाई भयो, अब केन्द्रका पनि अधिकार छन्, जलविद्युतमा पनि त्यही किसिमको अधिकार छ, सिँचाइमा होइन डाक्टर साहब?
छ हजुर हजुर हो।
यो समन्वय पनि एउटा अभ्यास कम छ।
हजुर
यसमा ऐन कानुन त एक हिसाबले देखियो, अब जलविद्युत आयोजना यति मेगावाटसम्म चाहिँ स्थानीयले अनुमति दिने, यति प्रदेशले दिने र केन्द्रको ठुला आयोजनाहरू केन्द्रको चाहिने कार्यक्षेत्रभित्र पर्छन् भन्ने भयो। यो समन्वयको हिसाबले पनि यी जलस्रोतका क्षेत्रहरूको संरक्षणमा चुनौती हुने देखिन्छ डाक्टर साहब।
हजुर, एकदमै अहिलेको यथार्थ पनि त्यही छ चुनौती। यसमा हेर्नुभयो भने अहिले स्थानीय निकायले आफ्नो हिसाबले सदुपयोग उपयोग गरिरहेको छ स्थानीय स्रोत साधनहरूको अनुसन्धान बिना नै।
हजुर हजुर
अब यसमा के देखिन्छ भने चाहिँ अब हामीले अधिकार त दियौँ होइन, त्यसको संरक्षण गर्ने दायित्व चाहिँ उहाँहरूले बिर्सनुभयो। अनि यसमा चाहिँ अब कानुनद्वारा नै त्यो संरक्षण गर्ने दायित्व दिनुपर्ने थियो, त्यो चाहिँ हामी चुकेका छौँ। अनि तिन तहको सरकारको कुरा गर्दाखेरि चाहिँ यी नदीको कुरा गर्दाखेरि नदीको बाँडफाँडमा पनि हामी अहिलेसम्म बाँडफाँड गर्न सकेका छैनौँ। भनेको चाहिँ कुन नदी त ठुलो नदी, मध्यम नदी, सानो नदी हुन्छ, कुन नदीको चाहिँ कसको अधिकार क्षेत्रभित्र त्यसको सदुपयोग गर्ने, संरक्षण गर्ने कसको जिम्मा भनेर त्यो हामीले अधिकार क्षेत्र स्पष्ट गर्न सकेका छैनौँ।
हो
अहिले हामीले प्रस्तावित विधेयकमा पनि, जलस्रोत विधेयकमा पनि त्यो हाल्न कोसिस गरेका हौँ, तर त्यो परिसकेका छैन सनलाई होइन।
हजुर
भनेको यदि हामीले कानुनबाटै यो नदी चाहिँ यो लेभलको नदी स्थानीय तहको, यो नदी प्रदेशको र यो नदी केन्द्रको भन्ने हिसाबले हामीले छुट्याइदिएर उहाँहरूको उपयोग सँगसँगै संरक्षण गर्ने दायित्व पनि त्यसमा थपिदिन सक्यौँ भने चाहिँ एक लेभलको चाहिँ कानुनी रूपमा चाहिँ एउटा स्पष्टता हुन्थ्यो जस्तो लाग्छ।
हजुर
अर्को चाहिँ हामीले अहिले पनि गरिरहेका छौँ के छ भने हामीले गर्न सक्ने भनेको उहाँहरूलाई रिसर्च गरेर अनुसन्धान, हामीले अनुसन्धान गरेर यस्तो गर्नुभयो भने चाहिँ यो राम्रो हुँदैन है भनेर चेतना सचेतना गर्ने कार्यक्रम हो।
हजुर
त्यो कार्यक्रम चाहिँ हामीले गरिरहेका पनि छौँ।
हो
कुनै कुनै एरियामा चाहिँ अहिले हामीले एउटा रङ्गुन वाटर सेडमा, डडेलधुराको रङ्गुन वाटर सेडमा हामी एउटा पाइलटिङ खालको प्रोजेक्ट गरेका छौँ। त्यहाँको वाटर सेडको म्यानेजमेन्ट गर्नको लागि चाहिँ के के गर्नुपर्दो रहेछ भनेर हेरेका छौँ। त्यसमा चाहिँ तिनवटा पालिकाहरू हुनुहुन्छ। तिनवटा पालिकाहरूको यहीँ अब नदीको स्रोतहरूको प्रयोग गर्दाखेरि, गिट्टी बालुवा प्रयोग गर्दा, पानीहरू प्रयोग गर्दाखेरि यदि विवाद आइपऱ्यो भने के गर्ने त भनेर चाहिँ विवाद समाधान समिति भनेर उहाँहरूले आफै बनाउनु भएको छ।
हो
तिनवटा पालिका बसेर हामी चाहिँ जल तथा ऊर्जा आयोगले गाइड गरेका छौँ।
हजुर
र यदि तिनवटा पालिका मिलेर बसेर उहाँले समस्या सुल्झाउनुहुन्छ, यदि भएन भने त्यहाँबाट माथि हामी हाम्रो जल तथा ऊर्जा आयोगको सचिवालयको मातहतमा रहने गरी बेसिन कार्यालयहरू हामी राख्छौँ, नदी बेसिन कार्यालयहरू
बेसिन कार्यालय राख्ने चरणमा।
चरणमा छौँ।
हजुर
अब यदि त्यस्तो भयो भने, समस्या आयो भने त्यो बेसिन कार्यालयले हाम्रो समाधान गर्ने प्रयास गर्नेछ प्रदेशसँग समन्वय गरेर। र यदि त्यहाँ पनि भएन भने चाहिँ केन्द्रीय निकायमा जल तथा ऊर्जा आयोगले चाहिँ विवादका विषयहरू, त्यस्ता दोहनका विषयहरू चाहिँ हेर्ने भनेर चाहिँ हामीले अहिले इन्भिजन गरेका छौँ। ठ्याक्कै अहिले संरचना भइसकेको छैन, त्यो दिशातिर चाहिँ हामी गइरहेका छौँ।
हजुर जस्तो अब अलिकता अब होइन डाक्टर साहब, यो मौसममा आएको परिवर्तनलाई रोक्न कठिन छ, सकिँदैन, नेपालले मात्रै
कठिन छ, सकिँदैन। हजुर,
रोक्न सकिँदैन। तर हामी तिम्रा कारणले, विभिन्न बाह्य कारणले हामीलाई क्षति पुग्यो भन्ने त्यस बापत हामीले क्षतिपूर्ति पाउनुपर्छ भन्ने आवाज पनि उठाइराखेका छौँ होइन डाक्टर साहब।
उठाएको छ। हजुर, हो,
अब त्यो गर्नलाई हामी हाम्रा योजनाहरू र सुशासनका विषयहरू, व्यवस्थापनका विषयहरू पनि महत्त्व राख्छन्।
एकदम।
यो विश्व समुदायको ध्यान आकर्षित गरेर कार्बन उत्सर्जनमा हामीले दिएको योगदान र हाम्रो न्यून उत्सर्जनको विषयलाई अगाडि राखेर सहयोग लिएर यसलाई हाम्रा जलाधारहरूको संरक्षण गर्नेतर्फ कति जरुरी छ र हामी के गरिरहेछौँ डाक्टर साहब, खास गरी अब जल तथा ऊर्जा आयोगको सचिवालयले?
हजुर, यसमा पहल भइरहेका छन्, नभएका होइनन् होइन। यसमा चाहिँ अगाडि भने जस्तै हामी नीतिगत प्रयासहरू पनि भइरहेका छन्।
हजुर
अब national adaptation programme of action भनेर 2010मा चाहिँ हामीले एउटा पनि पारित गरेका छौँ।
हजुर
त्यसमा पनि अब यो क्लाइमेट चेन्जले गर्दाखेरि के असर पर्छ र के गर्नुपर्छ भन्ने कुराहरू पनि त्यहाँ राखिएको छ। त्यस्तै गरी त्यो नेसनल लेभलको भयो, स्थानीयको लागि गर्ने भनेर local adaptation programme of action भनेर लापा भनेर चाहिँ 2019मा हामीले त्यो राख्यौँ, लोकलले पनि के गर्नुपर्छ भन्ने कुरा।
हजुर
त्यस्तै गरी नेसनल एडप्टेसन प्लान भनेर चाहिँ न्याप भन्छौँ हामी चाहिँ 2020 2021देखि 2050सम्मको छ, त्यो कुन वर्षमा के गर्ने भन्ने खालको प्लान गरेका छौँ।
हजुर हजुर
अनि त्यस्तै गरी क्लाइमेट चेन्ज पोलिसी भनेर 2019 छ हामीसँग, त्यसले पनि अब कसरी संरक्षण गर्ने, यो कार्बन उत्सर्जनलाई कसरी घटाउने भन्ने कुराहरूको त्यहाँ व्यवस्था गरेको छ।
हजुर
र यी सँगसँगै हाम्रा नेसनल कुराहरू हामीसँग छँदैछन्। हजुरले भने जस्तै अब हाम्रो शासन व्यवस्था, सुशासन व्यवस्थामा चाहिँ के देखिन्छ कमजोरी भने अब निकायहरूबिच समन्वय कुरा। म आफूले पनि देखिरहेको चाहिँ अब हामी नेसनल कुरा गर्छौँ र बाहिर अन्तर्राष्ट्रिय फोरममा गएर हामीले त अब हाम्रो देशमा त कार्बन उत्सर्जन कम गर्नलाई प्रयास गरेका छौँ, देखिरहेकै छ।
हजुर हजुर
तर अब हामीले कम गरेका छौँ तर क्षति बढी बेहोरेका छौँ नि, त्यसको कार्बन ट्रेडिङ त्यो क्षति हामीले क्षतिपूर्ति लिनुपर्ने छ।
हो, अरूले गरेको कामले क्षति हामीले भोग्यौँ। हो
त्यो कुरा चाहिँ इन्टरनेसनल फोरममा गएर हामीले चाहिँ बोल्नुपर्ने छ।
हो
त्यो बोल्ने बेलामा चाहिँ कस्तो भएको छ भने एक ढङ्गले चाहिँ बोल्ने भइरहेको छ। त्यो फोरमहरूमा एउटा उदाहरण दिउँ, कन्फरेन्स अफ पार्टिज कोप भन्ने हाम्रो हरेक वर्ष हुन्छ।
हो हो
अनि कोपहरूमा जाँदाखेरि अथवा यस्तै अब अन्तर्राष्ट्रिय सम्मेलनहरूमा जाँदाखेरि के अहिले अब हाम्रो यो लिड चाहिँ वन तथा वातावरण मन्त्रालयले लिन्छ, उहाँहरूको पर्सपेक्टिभ भनेको वनसँग मात्रै पर्सपेक्टिभ देखिन्छ, सेक्टरल भयो, उहाँहरूले पानीलाई बिर्सनुहुन्छ अथवा अरू सेक्टरहरू पनि सडक छन्, अरू विभिन्न सेक्टरहरू छन् जलवायुसँग सम्बन्धितहरू।
हो हो हजुर हो
त्यहाँ सम्मेलनमा जाँदाखेरि, फोरमहरूमा जाँदाखेरि हामी इन हाउसभित्र एकपल्ट छलफल गरेर हाम्रो देशको भोइस यो हो, हामी यो लिएर जानुपर्छ कार्बन ट्रेडिङको कुरा गर्दाखेरि हामी बस्दाखेरि भनेर चाहिँ एउटा भोइस हाम्रोमा जान सकेको छैन।
हजुर
सायद हाम्रो त्यो एउटा सेक्टरल मिनिस्ट्रीलाई दिएर हुनसक्छ, हामीले अब उठाएको पनि कुरा गरेका छौँ, एउटा छुट्टै प्राधिकरण बनाएर त्यसलाई सबैलाई सेक्टरलाई समेटेर बाहिर त्यसमा चाहिँ
त्यसलाई गर्नुपर्ने आवश्यकता हुन्छ। एउटा यसैमा मैले डाक्टर साहब अब समय सकिन लाग्यो साहब, जस्तो मौसममा आएको परिवर्तन अनुसारै हाम्रा गतिविधिहरू पनि हुनु पर्यो, त्यसलाई म्याच गर्ने हिसाबले हुनु पर्यो होइन डाक्टर साहब?
हजुर सर, हो हो
अब कृषि भन्यो भने मौसममा आएको परिवर्तनसँग मिल्दोजुल्दो अब जे परिस्थिति हाम्रो परिधि हामीले गर्न सक्ने परिधिभन्दा बाहिर गएपछि त्योसँगै मिलेर जानुपर्ने आवश्यकता देखिन्छ।
हजुर हो हो
विकासका कामहरूलाई, पूर्वाधारका कामहरूलाई, जलविद्युत आयोजनाहरूलाई, कृषिका कार्यक्रमहरूलाई, सिँचाइ आयोजनाहरूलाई पनि त्यसै गरी मिल्दोजुल्दो हिसाबले लानुपर्छ भन्ने पनि यहाँहरू काम गरिराख्नु भएको छ नि होइन?
हजुर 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 एकदमै, हजुर एकदमै। यसमा चाहिँ हामी एडप्टेसन, अनुकूलन, एडप्टेसन हजुरले भन्नुभएको शब्द एडप्टेसन, अब हामी मिटिगेसन अब गर्न सक्दैनौँ, अब घटाउनु न्यूनीकरण गर्न सक्ला, हटाउने त सक्दैनौँ होइन।
एडेप्टेसन हो, एडेप्टेसन हजुर हो, हटाउन सक्दैनौँ,
न्यूनीकरण गर्ने अर्थात् त्यसमा चाहिँ अनुकूलित भएर जाने हो, एडप्टेसन भएर जाने हो।
हो
त्यसको लागि गर्न सकिने हाम्रो चाहिँ के छ भने जल सुरक्षा, भावी पुस्ताको लागि जल सुरक्षाको लागि हामीले गर्नै पर्ने के देखेको छ भने अबको जलस्रोत व्यवस्थापनमा चाहिँ अब अहिले हामी रिजर्भायर जलाशययुक्त आयोजनाहरूमा अगाडि बढ्नुपर्ने देखिएको छ।
हो
किन भन्दाखेरि चाहिँ अगाडि पनि मैले भने हाम्रो पानी एउटा समयमा बढी पानी पर्छ, अर्को समय पानी नै पर्दैन भनेको त्यो ठुलो पानी परेको बर्खायामको पानीलाई एउटा स्टोर गरेर राख्न सक्ने एउटा रिजर्भर ठुलो जलाशय बनाएर त्यो पानीलाई चाहिँ हिउँदयाममा प्रयोग गर्ने हिसाबले जलाशययुक्त बनाउन सक्यौँ भने एउटा चाहिँ वाटर सेक्युरिटीमा हाम्रो राम्रो गर्न हासिल गर्न सक्छौँ।
पर्दैन हजुर
र सँगसँगै यो जलवायु परिवर्तनले हुने गर्दाखेरि परिवर्तनलाई पनि हामीले थेग्न सक्ने एउटा हुन्छ।
हजुर
यदि हामीले जलाशय ठुलो जलाशय बनायो भने एकैचोटि ठुलो पानी पर्छ, त्यसले त बाढी निम्त्याउँछ। यदि हामी जलाशय बनाइदियौँ, पोखरी बनायो भने त त्यहाँ आएर जम्मा हुन्छ, बाढी आउने सम्भावना कम हुन्छ।
कम हुन्छ, चाहिने बेलामा छोड्न हो।
अब बाढी चाहिने बेलामा त्यसलाई प्रयोग गर्न सकिन्छ। भनेको अबको हाम्रो विकासको विकल्प भनेकै जलाशययुक्त आयोजनातिर जानैपर्छ। सरकारको ध्यान पनि जे होस् त्यतैतिर छ अहिले यसबाट हेर्दाखेरि।
एउटा अहिले धेरै कालदेखि भनिन्छ नि होइन डाक्टर साहब, एउटा धेरै काल भनियो नेपालले बिजुली बेचेर धनी हुन्छ भन्ने एउटा भनाइ पनि आइरहेको छ।
हजुर हजुर हजुर
अब अहिले बेला बेलामा अलि चर्चा गरिन्छ। अब पानीको अभाव संसारभर बढ्दै गइराखेको छ, यो झन् समय बित्दै जाँदा झन् यसको पानी, खानेपानीको झन् अभाव हुन्छ।
हजुर।
नेपाल चाहिँ पानी बेचेर नै धनी हुन्छ भन्ने कहिलेकाहीँ भन्ने गरिन्छ नि डाक्टर साहब, यो के कस्तो लाग्छ तपाईँलाई, यो हो डाक्टर साहब?
अब यो भनेको जार्गन भन्छु अब म, यस्तो अब कहिलेकाहीँ अब यो आफू चाँडै चर्चामा आउनलाई ल्याउने शब्दहरू हुन्, अब कसले कसरी प्रयोग गर्छ भन्ने कुरा होइन।
हजुर हजुर,
अब यसमा पूर्ण रूपमा बिमती भन्दाखेरि भन्दा पनि एकदमै पहिला सबभन्दा पहिला चाहिँ आफ्नो हामी अब अघोषित रूपमा चाहिँ विद्युत गइरहेको छ, अहिले पनि समय समयमा गइरहेको छ।
पहिला पहिला त आफ्नो व्यवस्थापन, आफ्नो आवश्यकता परिपूर्ति गर्नु पर्यो। हो
हामी आफ्नो माग पुरा गर्न सकेका छैनौँ। अब बिजुली बेचेर गर्छौँ, सिँचाइ खानेपानीमा हामीले खानेपानीलाई प्रयोग मैले भनिहालेँ नि, जम्मा हामी 3%को हाराहारीमा चाहिँ प्रयोग गरेका छौँ पानी हाइड्रो वा जलविद्युतको लागि।
हो, सिँचाइमा हामी गर्न सकिराखेका छैनौँ, खानेपानीमा अझै पर्याप्त पुर्याउन सके हजुर हो हो।
भूमिगत जलस्रोतमा 22% प्रयोग गरेका छौँ भनेको हाम्रो समग्र जलस्रोतको 10% मात्रै प्रयोग गरेका छौँ अहिले।
अब फेरि यहाँले भन्नुभएको जस्तो जल जमिन मुनिको पानी पनि जुन हिसाबले रित्तिँदै गइराखेको छ त्यसलाई सम्बोधन गर्नु पनि त्यत्तिकै जरुरी
त्यतिकै भनेको चाहिँ हाम्रो अहिलेको भनेको व्यवस्था सुरुमा चाहिँ हामीसँग भएको जलस्रोतलाई चाहिँ व्यवस्थापन गरेर अधिकतम फाइदा लिने हो।
हो, अधिकतम फाइदा लिनु पर्यो। हजुर,
अधिकतम फाइदा लिँदाखेरि चाहिँ अब हाम्रो देशलाई पुगेर विकास निर्माण कामहरू गर्दाखेरि चाहिने इनर्जीहरू हामी उपलब्ध गराएर बढी भएमा त्यसलाई बेचेर आम्दानी गर्ने त कुरा छुट्टै छ, तर यहीँ बेचेर धनी हुन्छु भन्ने चाहिँ अब यो अगाडि जानु भएन।
हो,
यसको माध्यमबाट उद्योग धन्दा फस्टाउन लगाएर बढाएर त्यस मार्फत चाहिँ समृद्धि ल्याउन चाहिँ सकिन्छ यसमा चाहिँ।
सकिन्छ। एउटा अन्त्यमा डाक्टर साहब, अब डिजास्टर जुन विपत्तिहरू छन्, अब नेपालमा हुने प्रमुख जुन विपत्तिहरू आउँछन् त्यसमध्ये एउटा प्रमुख कारण यो पानी बढी परेर बाढीका कारणले हुन गइरहेको छ।
हजुर हजुर हजुर।
त्यसतर्फ डिजास्टर म्यानेजमेन्ट, विपद व्यवस्थापन पानीका कारणले, बाढीका कारणले यसमा कसरी योजना छ र कसरी सम्बोधन गर्ने जल तथा ऊर्जा आयोगको सोच छ डाक्टर साहब? अन्त्यमा
अब हाम्रो विपद व्यवस्थापनको लागि भनेर चाहिँ विपद व्यवस्थापन प्राधिकरण त छुट्टै हामीसँग छ होइन।
छ, छुट्टै भइहाल्यो। हजुर,
अब हामीले यस विपद व्यवस्थापनलाई हामीले के गर्छौँ, हाम्रो कार्यक्षेत्र के छ भने चाहिँ कुन क्षेत्र अनुसन्धान मार्फत, हामीले अनुसन्धान मार्फत चाहिँ कुन क्षेत्रमा बेसिन भन्यो भने कुन खोलामा चाहिँ कुन समयमा चाहिँ त्यो ठाउँमा चाहिँ विपद आइपर्न सक्छ अथवा बाढी आउन सक्छ, पहिरो जान सक्छ, त्यो कुराको चाहिँ हामी पहिला नै हामी मोडलिङहरू गरेर चाहिँ यो क्षेत्रमा चाहिँ आउन यो समयमा बाढी आउन सक्छ भनेर चाहिँ पूर्वानुमान हामी गरिदिन सक्छौँ।
अनुसन्धान मार्फत। हो,
त्यो पूर्वानुमान गरिसके पछाडि त्यस पछाडिको रेस्पोन्स गर्ने काम चाहिँ अब उद्धार राहतका कार्यक्रमहरू चाहिँ निकाय गर्ने त्यही मैले अगाडि भने विपद प्राधिकरण उसले गर्छ। हामीले चाहिँ अनुसन्धान गरेर हाम्रो निकायले चाहिँ त्यो सम्बन्धी चाहिँ अनुसन्धान गर्ने, त्यसलाई चाहिँ नीति नियम बनाउनलाई चाहिँ सहयोग गर्ने, जसले गर्दाखेरि चाहिँ विपदको बेलामा चाहिँ यसलाई कार्यान्वयन ल्याउनमा सजिलो होस् भन्ने हिसाबले चाहिँ हामी त्यसमा चाहिँ अगाडि छौँ हामी त्यसको लागि।
हजुर, अनुसन्धान गरेर। हजुर, एउटा अर्को पनि मैले एउटा जोड्न मन लाग्यो डाक्टर साहब, जस्तो अब हाम्रो यो पानीको उपलब्ध पानीको अधिकतम प्रयोग गरेर अधिकतम फाइदा लिन सक्नु पर्यो।
हजुर हजुर हजुर
यसमा प्रविधिको पनि नयाँ नयाँ प्रविधि जोड्नु पर्यो होइन डाक्टर साहब?
हजुर
अर्को लगानीको पनि जरुरी पर्यो।
हो
यी दुईटा चिजलाई यहाँहरूले कसरी हेर्नुभयो र विज्ञको हिसाबले कस्तो अवस्था छ हाम्रो डाक्टर साहब?
हो एकदमै हजुरले भने जस्तै अहिले हामी प्रविधिको धेरै अगाडि फड्को मारिसकेका छौँ, विश्वले फड्को मारिसकेका छ, हामी त्यही अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ, हामी गएका पनि छौँ हजुरले।
हजुर,
अब हामीले यही नदी बेसिन योजना बनाउँदाखेरि पनि हामीले अहिले सोफिस्टिकेटेड मोडलहरू, हाइड्रोलोजिकल मोडलिङहरू हामी गरेर अगाडि मैले भने अब 2050सम्म पानीको खोलामा कति बहाव हुनसक्छ भन्ने कुराहरू त्यो माइक मोडलहरू प्रयोग गरेर अहिलेका प्रविधिहरू प्रयोग गरेर निकालेका छौँ।
हो,
सँगसँगै अब अहिले म जति कुरा गरेँ अहिले यसको चाहिँ अहिले हामीले डिसिजन सपोर्ट सिस्टम, निर्णय सहायक प्रणाली भनेर चाहिँ हामीले एउटा बनाएका छौँ जल तथा ऊर्जाको सचिवालयले।
हजुर,
अब के हुन्छ भने आगामी दिनमा चाहिँ अब यो विधेयक, जलस्रोत विधेयक पास हुने बित्तिकै कसैले हामीलाई चाहिँ कुनै खोलाको पानी हामी प्रयोग गर्छु भन्यो भने चाहिँ अब जल तथा ऊर्जाको सचिवालयलाई सोध्नुपर्छ, भनेको प्रायर कन्सेन्ट लिनुपर्छ, पूर्व सहमति लिनुपर्ने हुन्छ।
यसो सोध्नुपर्छ। हो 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 हो,
अरू उहाँहरू हाम्रोमा आउनुहुन्छ, यो ठाउँमा चाहिँ म सिँचाइ आयोजना बनाउँछु भनेर आउनुभयो भने हामी चाहिँ के गर्छौँ भने हामीसँग सिस्टम छ, हामी भने डिसिजन सपोर्ट सिस्टम भनेको हामी वेब बेस्ड हामीसँग सिस्टम छ।
हजुर, हो
त्यो सिस्टममा के छ भने त्यो रिभरमा चाहिँ कति पानी अहिले बगिरहेको छ, कस कसले कति प्रयोग गरिरहेको छ र अबको प्रायोरिटी कसलाई दिने हो भन्नेसँग हामी त्यो सिस्टममा छ हामीसँग।
भन्ने किसिमले। हजुर, त्यही अनुसारले यहाँहरू
र त्यो आउने बित्तिकै हामीले त्यही अनुसारको हामी पानीको उसलाई चाहिँ सहमति दिने अथवा नदिने भन्ने निर्धारण गर्छौँ। भनेको हजुरले भने जस्तै अहिले अत्याधुनिक हामी प्रविधि पनि प्रयोग गरेर जलस्रोतको विकास व्यवस्थापनमा लागेका छौँ।
हजुर। हस् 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 डाक्टर साहब, कुरा गर्ने विषय त अरू पनि थिए, तर आजको हाम्रो निर्धारित समय सकियो।
हजुर हस्,
यो जल सप्ताहका बेलामा समय दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो। हामी आशा गरौँ यो उपयोगी छ यहाँको भनाइ र जल सप्ताह पनि राम्रोसित सम्पन्न होस् र हाम्रो जति जलस्रोत छ त्यसको अत्यधिक प्रयोग गरेर हाम्रा आवश्यकता परिपूर्ति गरेर यसमार्फत आर्थिक समृद्धि प्राप्त गरेर त्यसको फल सबैलाई प्राप्त होस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि फेरि पनि धन्यवाद डाक्टर साहब। नमस्ते, नमस्ते।
धन्यवाद, धन्यवाद सर, नमस्कार।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।